राजावादीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकार्यको लागि औपचारिक पत्र पठाए। तपाईको पार्टीका सभापति श्री रवि लामिछाने ज्यूले पनि हालको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सकिनेमा शङ्का व्यक्त गर्नुभएको तथ्य सर्वविदित छ। पत्रबारे राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झाको धारणा।
राजनीतिक रूपमा हाम्रो राजतन्त्रको बारेमा।
पूर्व राजा ज्ञानेन्द्र शाहको अहिले पनि छ यस्तो माहौल।
सशक्त जनदबाब सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
डाक्टर शेखर कोइराला भन्छन् अब यो मुलुकमा हिन्दू अधिराज्य र गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गर्ने समय आइसकेको छ। गगन थापा पनि कम छैनन्। उनी भन्छन् म धर्मनिरपेक्षताको विरुद्धमा हुँ।
त्यो बेलामै म नेपाल हाम्रो संविधानमा धर्मनिरपेक्षता होइन, यो आफै पनि नेगेटिभ कनोटेसन हो है, यो राज्यको धर्म हुन्छ।
तर सरकार 15 गते तीनकुनेको घटनामा निष्पक्ष छानबिन गर्न अस्वीकार गर्छ।
तिनकुने घटनाको अनुसन्धान सकाएर प्रहरीले प्रतिवेदन तयार पारे पनि निष्पक्ष छानबिन समिति बनाउन भने सरकार अनिच्छुक देखिएको छ।
कङ्ग्रेस भन्छ ज्ञानेन्द्र शाह र पारस शाहलाई मान्न सकिँदैन, तर हृदयेन्द्र वीरविक्रम शाहको बारे विचार गर्न सकिन्छ। गिरिजाप्रसाद कोइराला भन्थे बेबी किङ। राजावादीहरू भन्छन् अन्तरिम सरकारको प्रधानमन्त्री रवि लामिछाने वा बालेन शाहलाई बनाउन हामी तयार छौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेपालको जियोपोलिटिक्समा बेग्लै किसिमको तरङ्ग आएको छ। अब के नेपालमा राज संस्था र हिन्दू अधिराज्य कायम हुन्छ भन्ने अहिले प्रश्नहरू आएको छ। अहिले नवराज सुवेदीले संयोजकत्व गरेको संयुक्त जनआन्दोलन समितिले अहिले चौतर्फी रूपमा पत्राचार सुरु गरेको छ, जुन राजावादीहरूले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। त दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो संयुक्त जनआन्दोलन समितिले कार्यवाहक सभापति डोल प्रसाद अर्यालको नाममा औपचारिक पत्र पठाएको छ। यो पत्र पठाएपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झासँग टेलिफोनमा संवाद गरेका छौँ। औपचारिक पत्र आयो राजावादीहरूबाट, अब राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ भनेर हामीले टेलिफोनमा कुराकानी गरेका छौँ। मनिष झाले भनेका छन् हो हामीलाई जानकारीमा छ, मलाई थाहा छ भनेर उनले हामीसँग सवाल जवाफ गरेका छन्, केही जानकारी दिएका छन्। मनिष झाको त्यो जानकारी पनि त्यो टेलिफोन संवाद आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र सँगसँगै अहिले नेपाली कङ्ग्रेसलाई पनि यो अहिलेको संयुक्त जनआन्दोलन समितिले पत्र पठाएको कुराहरू सञ्चार माध्यममा आएका छन् र नेपाली कङ्ग्रेस राज संस्थाप्रति लचिलो भएको जानकारी आएको छ। हामी स्मरण गरौँ, डाक्टर शेखर कोइरालाले अब हाम्रो मुलुकमा हिन्दू अधिराज्य र गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर केही दिन अघि भनेका थिए र त्यस्तै गरी नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले धर्मनिरपेक्षताको विरुद्धमा म थिएँ, संविधान हामी लेख्दै गर्दा भनेर केही दिन अघि मिडियामा प्रतिक्रिया दिएका थिए। त दर्शकवृन्द, आखिर नेपाली कङ्ग्रेस राज संस्था र हिन्दू अधिराज्यको विषयमा लचक भएकै हो भन्ने प्रश्न अहिले खडा भएको छ। एकातिर यो खालको अभिव्यक्ति र यो खालको लचकता नेपाली काङ्ग्रेसमा देखिँदै गर्दा, किनभने महाधिवेशनका प्रतिनिधिहरूले पनि एकजना दुईजना होइन सयौं प्रतिनिधिहरूले हिन्दू अधिराज्यको विषयमा हस्ताक्षर पनि गरेका थिए, तर पनि ज्ञानेन्द्र शाहको विरुद्धमा किन नेपाली कङ्ग्रेसका नेताहरू बोल्छन् भन्दा यसको चुरो कुरो चाहिँ कहाँनिर आएको छ भने नेपाली कङ्ग्रेस अहिले व्यक्तिको लागि ज्ञानेन्द्र शाह र पारस शाहको लागि नेपाली कङ्ग्रेसले विमति राखेको छ। नेपाली कङ्ग्रेसको त्यहाँनिर रिजर्भेसन छ, तर राज संस्थाप्रति होइन, हिन्दू अधिराज्यप्रति होइन भन्ने कुराहरू पनि अहिले आएको छ। त दर्शकवृन्द, शेरबहादुर देउवाले के जवाब पठाए, सञ्चार माध्यममा के समाचार आयो, त्यो विषयमा पनि आजको हामी हेडलाइन विशेषमा चर्चा गर्नेछौँ र यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। त अर्कोतिर फेरि 15 गतेको तिनकुनेको घटना हो। 15 गतेको तिनकुनेको घटनामा निष्पक्ष छानबिन समिति बनाउन यति बेला सरकार अनिच्छुक देखिएको छ। सरकार अहिले त्यो खालको निष्पक्ष छानबिन गर्न चाहिरहेको छैन। सम्पूर्ण दोष जति राजावादीहरूको टाउकोमा राखेर आफू पन्सिन चाहेको छ। त्यहाँ प्रदर्शनकारीहरू केहीबाट गल्ती भएको छ, आगजनी भएको छ, तोडफोड भएको छ, तर त्यो सबै कुराहरू त्यही व्यक्तिहरू लगायतका अन्य व्यक्ति राजावादीहरूमा देखाएर निर्दोष व्यक्तिहरूको जसरी त्यहाँ हत्या भएको छ, जसरी दाजुबहिनी कलेजबाट आएकाहरूलाई गोली चलाइएको छ, आन्दोलनमा सहभागी नभएकालाई गोली लागेको छ, यस्ता जुन गल्तीहरू र त्यस्तै गरी नेपालको राष्ट्रिय धुन बजिरहेको बेलामा, राष्ट्रगान बजेको बेलामा जसरी त्यहाँ टियर ग्यास गएको छ, मञ्चमा टियर ग्यास चलाइएको छ, यो सबै कुराहरू सत्य तथ्य ल्याउनको लागि सरकार अहिले मानिरहेको अवस्था छैन। निष्पक्ष छानबिन आयोग बनाउन अस्वीकार गरेको छ। त दर्शकवृन्द, यो विषयमा पनि हामीले एउटा विशेष रिपोर्ट हाम्रा सहकर्मीले तयार पारेका छन्। त्यो रिपोर्ट पनि यहाँ समक्ष आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ अहिले यति बेला राजावादी हो, संयुक्त जनआन्दोलन समितिका संयोजक हुन् राजावादी, राष्ट्रवादी भन्छन् नवराज सुवेदी संयोजक हुन्। नवराज सुवेदी संयोजकत्व गरेको संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्याललाई सम्बोधन गर्दै औपचारिक पत्र पठाएको छ। आगामी जेठ 15 गतेदेखिको अनिश्चितकालीन आन्दोलनमा हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, हामी सँगै सहकार्य गरेर जाउँ भनेर जुन पत्र पठाएको छ त्यो बारेमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झासँग हामीले कुराकानी गरेका छौँ, टेलिफोनमा संवाद गरेका छौँ। त्यो संवाद त हामी प्रस्तुत गर्ने नै छौँ, तर त्योभन्दा अघि त्यो हामी पत्र यहाँहरूलाई हामी देखाउँदैछौँ र हामी पढेर पनि सुनाउन चाहन्छौँ। श्री डोल प्रसाद अर्यालज्यू, कार्यवाहक सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी महोदय, विशेष संयुक्त जनआन्दोलनमा सहकार्यका लागि प्रस्ताव। संयुक्त जनआन्दोलन समितिले यही 2082 साल जेठ 15 गतेदेखि संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य र बहुदलीय प्रजातन्त्रको स्थापनाको लागि देशव्यापी जनआन्दोलन प्रारम्भ गर्न लागेको जानकारी तपाईलाई अवश्य छ भन्ने विश्वास लिएको छु। वर्तमान राजनीतिक व्यवस्थाले नेपाली जनताको सुशासन, समृद्धि र राष्ट्रिय पहिचानका अपेक्षाहरू पुरा गर्न असफल भएको कुरा आज सबैमा स्पष्ट भइसकेको छ। धर्म, संस्कृति र मौलिक मूल्य मान्यतामा आधारित हाम्रो सनातन पहिचान गम्भीर सङ्कटमा पर्दै गएको छ। तपाईँको पार्टीका सभापति श्री रवि लामिछाने ज्यूले पनि हालको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सकिनेमा शङ्का व्यक्त गर्नुभएको तथ्य सर्वविदित छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ। यसैले वर्तमान व्यवस्था परिवर्तन गर्नु आजको ऐतिहासिक आवश्यकता हो भन्ने कुरामा हामीबीच साझा समझदारी हुन सक्ने आशा लिएको छु। यस पृष्ठभूमिमा तपाईँकै पार्टीको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गर्दै म हाम्रो आन्दोलनमा सहकार्य र सहभागिताको प्रस्ताव गर्दछु। आउनुहोस्, यो चरम दलीयकरण र अव्यवस्थाको अन्त्य गरी राष्ट्रिय पहिचान, न्याय, धर्म र लोकतन्त्र पुनर्स्थापित गर्ने हाम्रो साझा लक्ष्यका लागि संयुक्त रूपमा अघि बढौँ। संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरौँ। नवराज सुवेदी संयोजक, संयुक्त जनआन्दोलन समिति। संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई औपचारिक रूपमा पठाएको पत्रको बेहोरा यहाँ समक्ष मैले पढेर सुनाइसकेको छु। त दर्शकवृन्द, यति बेला राजावादीहरूले एउटा मुड बनाएको जानकारी हामीलाई प्राप्त भएको छ। अहिले पब्लिकमा जसको नाम बढी मात्रामा रुचाइएको बाहिर देखिएको छ, ती रुचाइएका नाम जस्तो कि अहिलेका रवि लामिछाने वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जो कोही हुन्, राज संस्थालाई राख्ने, यदि आन्दोलन सफल भएर व्यवस्थामा परिवर्तन भएको खण्डमा प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको रूपमा चाहिँ बालेन शाह हुन् या रवि लामिछाने हुन्, जो कहिल्यै पनि जनताले रुचाएका व्यक्तिहरूलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने र त्यस पश्चात एउटा अर्को कोर्समा चाहिँ लाने, निर्वाचन गर्ने अथवा के के गर्ने, त्यो खालको अन्डरस्ट्यान्डिङ पनि राजावादीहरूको बिचमा भएको भन्ने कुरा पनि राजावादीहरूबाट नै हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यो परिस्थिति, यो सोच, यो साइकोलोजी, यो मनोविज्ञान र यो चाहना इच्छा राजावादीहरूको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँग हामीले कुराकानी गर्दाखेरि टेलिफोनमा संवाद गर्दा उनी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी थिए, तर पनि हामीले टेलिफोनमा हामीलाई प्रतिक्रिया चाहियो माननीयज्यू प्रवक्ताज्यू भनेर हामीले कुरा गर्दा हुन्छ, त्यसो भए फोनमा रेकर्ड गरेर सुनाइदिनु होला भनेर मनिष झाले हामीसँग कुराकानी गरेका छन्। उनले दिएको प्रतिक्रिया के छ एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
राजनीतिक दलको कार्यालय भनेको खुला दलान हो। त्यो ठाउँमा जोसुकै व्यक्ति आफ्नो अपेक्षा लिएर आउन पाउनुहुन्छ, हैन।
हजुर
राजनीतिक दल भनेकै खुला दलान हो, हैन। त्यसैले गर्दा त्यहाँ कसैले कुनै अपेक्षा, राजनीतिक, आर्थिक, सामाजिक कुनै किसिमको अपेक्षा लिएर आएर आफ्नो निवेदन दर्ता गराउनु भयो भने त्यो एकदमै सामान्य र स्वाभाविक प्रक्रिया हो है।
हजुर
एउटा दोस्रो बुँदामा तर राजनीतिक रूपमा हाम्रो राजतन्त्रको बारेमा समान धरातलमा छैनौँ हामी। तसर्थ यसमा हामीले उहाँलाई उहाँको आन्दोलनमा सहभागिता, संलग्नता त्यस्तो कुनै सहकार्य हामीबाट हुने छैन। दोस्रो कुरा।
हजुर
तेस्रो कुरा, उहाँको जुन आन्दोलन छ जस्तो किसिमको भइराखेको छ, हैन, त्यसमा हाम्रो कुनै किसिमको सहकार्यको सम्भावना नरहेकोले गर्दा हाम्रो त्यसमा कुनै किसिमको प्रतिक्रिया पनि छैन, हैन।
हजुर माननीयज्यू, यसको औपचारिक जवाफ दिन तपाईँहरू केन्द्रीय समितिको बैठक, पदाधिकारी बैठक त्यस्तो केही गर्नुहुन्छ अथवा?
त्यो त्यति पनि हामीले आवश्यक ठानेनौँ,
हजुर,
हैन। जब वैचारिक रूपमै उहाँहरूको आन्दोलन जुन उद्देश्यले हुँदैछ त्यो राजनीतिक सिद्धान्तमै हामी फरक धरातलमा रहेको, फरक सिद्धान्तमा उभिएको हुनाले यो एजेन्डामा हामीले सचिवालय, संसदीय दल, केन्द्रीय समिति, पदाधिकारी बैठक कतै पनि यो एजेन्डामा छलफल गर्न आवश्यक ठानेका छैनौँ। म यहाँ हजमा जान लागेको नेपाली मुस्लिम साथीहरूलाई विदाई गर्नको लागि अन्तर्राष्ट्रिय विमानस्थलमा छु, त्यसैले गर्दा अलि हल्ला भइराखेको छ है।
भनेपछि यसको लागि यहाँहरूले बैठक बस्नुहुन्न माननीयज्यू? ए हुन्छ हुन्छ, हस्, धन्यवाद माननीयज्यू, यहाँले हामीलाई जानकारी गराउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झासँग हामीले कुराकानी गऱ्यौँ। त्यो संवाद, टेलिफोन संवाद यहाँ समक्ष हामी प्रस्तुत गरिसकेका छौँ। मनिष झाले भनेका छन्, यो एउटा संयुक्त जनआन्दोलन समितिले हामी एउटा दल हौँ, चौथो ठुलो पार्टी हौँ, हामीलाई औपचारिक रूपमा यसरी पत्र पठाउनु स्वाभाविक प्रक्रिया हो। सहभागिता, संलग्नता, सहकार्य हुने कुरा भने त्यसमा सम्भव छैन, किनभने वैचारिक रूपमा उहाँहरूसँग हाम्रो केही पनि कुरा मिल्दैन। त्यसैले गर्दा हामी सहकार्य गर्न सक्दैनौँ र यसको लागि कुनै निर्णय गर्नको लागि पदाधिकारी वा केन्द्रीय समितिको बैठक गर्नु पनि आवश्यक छैन भनेर मनिष झाले भनेको यहाँले सुनिसक्नु भएको छ। तर दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिले भनिरहेको छ, त्यसका माननीय सांसद नै भनिरहेका छन् कि अहिलेको सरकारबाट रवि लामिछानेलाई न्याय हुँदैन, अहिलेको सरकारले राजनीतिक प्रतिशोध साधियो, अहिलेको सरकारले ग्रान्ड डिजाइन गरेर रवि लामिछानेलाई फसायो, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, यो खालको स्थिति क्रिएट गर्यो भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले नै, उहाँहरूले नै भनिरहेका छन्। त एकातिर यो खालको स्थिति छ र अर्कोतिर फेरि राजावादी अथवा राज संस्था पक्षधरसँग नमिल्ने हो भने एकातिर गणतन्त्रवादी हामी हौँ, मरिसकेको चिहानबाट मुर्दा उठेर आउँदैन भन्नेहरू एकातिर छन्, अर्कोतिर राजावादी छन्। अब प्रश्न आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी कुन चाहिँ किताबमा जान्छ? अहिले गणतन्त्रवादी भन्नेहरूसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विमति राखिरहेको छ, यतातिर राजावादीहरू राज संस्था पक्षधरहरूसँग पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले जुन खालको प्रतिक्रिया दिए, अब यसबाट प्रश्न आउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टीको धार चाहिँ के हो? कि अहिलेका गणतन्त्रवादीहरूले जे भने त्यो नै ठिक हो, यिनीहरूलाई हामी सुधार्न सक्छौँ भन्ने त्यो खालको अवस्था हुनु पर्यो। तर अहिलेकै यही गठबन्धन र यही खालको सरकार भयो भने रवि लामिछानेलाई जे पनि गर्न सक्छन् यिनीहरूले भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरू भन्छन्। फेरि अर्कोतिर राज संस्थामा पनि जान मिल्दैन, किनभने यो संविधानमा अहिलेको संविधानले व्यवस्था गरेको छैन भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी साह्रै अन्यलको अवस्थामा देखिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कसरी अगाडि बढ्छ यो कुराहरू हेर्न बाँकी नै छ। तर अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको विरोध गर्ने सत्तारूढ दल नेपाली कङ्ग्रेस भने राज संस्था र हिन्दू अधिराज्यको विषयमा लचिलो हुँदै आएको छ। ब्याक टु ब्याक त्यो खालको परिस्थितिहरू देखिँदैछ।
सञ्चार माध्यमको समाचारलाई यदि हामीले कोट गर्ने हो भने राजावादीहरूले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समक्ष पनि सन्देश लिएर गइसके र शेरबहादुर देउवाले ज्ञानेन्द्र शाहलाई राजा मान्न सकिँदैन, पारस शाहलाई मान्न सकिँदैन, तर पारस शाहका छोरा हृदयेन्द्र वीरविक्रम शाहको सवालमा भने हामी विचार गर्न सक्छौँ राज संस्थाको बारेमा भनेर शेरबहादुर देउवाले सन्देश पठाएको समाचार आएको छ। हामी स्मरण गरौँ, तत्कालीन अवस्थामा कुनै दिन गिरिजा प्रसाद कोइरालाले एउटा शब्द बोलेका थिए, बेबी किङ। कुनै दिन बेबी किङ, यो कुरा गिरिजा प्रसाद कोइरालाले बोलेका थिए। अब हेर्नुहोस्, यदि सञ्चार माध्यममा आएका समाचार सत्य हुन् भने शेरबहादुर देउवा पनि भन्दैछन् हृदयेन्द्र वीरविक्रम शाहलाई मान्न सकिन्छ, ज्ञानेन्द्र शाह र पारस शाहलाई सकिँदैन। गिरिजा प्रसाद कोइरालाले त्यसबेला भनेका थिए, बेबी किङको अवधारणा ल्याएका थिए। त गिरिजा प्रसाद कोइरालाको कुरा पनि प्रष्टै थियो, पारस शाह र ज्ञानेन्द्र शाहलाई मान्न सकिँदैन, बेबी किङ भनेका यिनै हृदयेन्द्र वीरविक्रम शाह थिए। त दर्शकवृन्द, यसले के देखाइरहेको छ भने राज संस्थासँग पनि नेपाली कङ्ग्रेस लचिलो छ। विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्ने हो भने पनि हाम्रो मुलुकमा संवैधानिक राजतन्त्रको राज संस्थाको कुरा गरेकै हुन्। त अब प्रश्न आउँछ, हिन्दू राज्य के? हिन्दू राज्यमा त सबै बोलिरहेका छन्, यसमा त धेरै दिमाग लगाउने कुरै छैन। भर्खर एक दिन अगाडि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले भनेका थिए, अब गणतन्त्र र हिन्दू राज्यको विषयमा यो मुलुकमा जनमत सङ्ग्रह गर्नै पर्छ। हिजो राजाको पालामा राजतन्त्रमा 37 सालमा जनमत सङ्ग्रह गर्न हुने, हामीले बहुदलको कुरा गर्दा निलो र पहेँलो गरेर अब किन नहुने, गर्ने। हेरौँ न त एकपटक गणतन्त्र र हिन्दू अधिराज्यको विषयमा गरौँ जनमत सङ्ग्रह, अब त्यो गर्ने समय आइसकेको छ भनेर डाक्टर शेखर कोइरालाले बोलेका छन्। शेखर कोइरालाको कुरा छोडौँ, कङ्ग्रेसका महामन्त्री गगन थापाले के भनेका छन् केही दिन अघि मिडियामा, म त धर्मनिरपेक्षताको विषयमा थिइनँ, देशको धर्म हुन्छ, धर्म नभएको देश हुँदैन, मलाई त धर्मनिरपेक्षता भन्ने शब्द मलाई लेख्नै मन थिएन भनेर गगन थापाले पनि यो कुरा मिडियामा बोलेका छन्। त एकपछि अर्को गर्दै नयाँ नयाँ सङ्केत कङ्ग्रेसबाट आइरहेको छ। गगन थापाले बोलेको स्मरणको लागि यो हेरौँ।
राज्यको धर्म हुँदैन, बकेदा हुन्छ। म खालि स्मरण गराउँछु, म त संविधानको मौलिक हक समिति के अरे यो मौलिक हक पछि चाहिँ यो के भन्छ मस्यौदा समितिको सदस्य हुँदाखेरि नै त्यतिखेर हाम्रो भित्र छलफल थियो। कृष्ण चुटलाजी हाम्रो संयोजक हुनुहुन्थ्यो अनि हामी सबैलाई आफ्नो लिखित मत राख्ने एउटा अवसर दिइएको थियो कि त्यो बेलामै म नेपाल हाम्रो संविधानमा धर्मनिरपेक्षता होइन, यो आफै नेगेटिभ कनोटेसन हो है, यो राज्यको धर्म हुन्छ।
गगन थापाले धर्मनिरपेक्षताको पक्षमा आफू नभएको भन्दै विरोध गरेका छन्। गगन थापा मात्र होइन, नेपाली कङ्ग्रेसका महाधिवेशनका प्रतिनिधिहरूले 1200 भन्दा बढीले हिन्दू राज्यको पक्षमा, सनातन हिन्दू राज्यको पक्षमा हस्ताक्षर गरेर बुझाएका छन्। नेपाली कङ्ग्रेसका माननीय सांसद शङ्कर भण्डारी सडकदेखि सदनसम्म सनातन हिन्दू राज्यको पक्षमा बहस गरेर हिँडिरहेका छन्। त दर्शकवृन्द, नेपाली कङ्ग्रेसमा हिन्दू अधिराज्य, सनातन हिन्दू धर्म र राज संस्थाको विषयमा के देखिन्छ भन्दाखेरि हिन्दू अधिराज्य त कङ्ग्रेसले मान्छ नै, त्यो लगभग देखिएको छ, एक दुईजना बाहेक थाहा छैन। तर राज संस्थाको विषयमा ऊ नेगेटिभ छैन, व्यक्तिको विषयमा छ। ज्ञानेन्द्र शाह र पारस शाहलाई राजा बनाउने, राज संस्था ल्याउने विषयमा चाहिँ कङ्ग्रेस कन्भिन्स देखिँदैन, हेर्नुहोस् है। तर हृदयेन्द्र वीरविक्रम शाहदेव बेबी किङको रूपमा आउँदाखेरि कङ्ग्रेस लगभग स्वीकार्ने अवस्थामा छ। यो भनेको के हो भने यदि साँच्चै यो कुरामा कुनै ठाउँमा ज्ञानेन्द्र शाहले पनि कम्प्रोमाइज गरे, राजावादीहरूले पनि कम्प्रोमाइज गरे र साँच्चै नेपाली कङ्ग्रेस पनि यसमा समाहित भयो भने नेपालको जियोपोलिटिक्सको मोड अर्कैतर्फ जाने सम्भावना पनि देखिएको छ। त दर्शकवृन्द, नेपाली कङ्ग्रेस यो भन्दैछ, तर ज्ञानेन्द्र शाह आफै राजा हुन चाहिँ खोजिरहेका छन्। उनी पोखराबाट फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि कस्तो भिड थियो, कस्तो स्वागत थियो, त्यो त ज्ञानेन्द्र शाहले बिर्सेका छैनन्। एकैछिन स्मरणको लागि त्यो दिनको भिड, त्यो दिनको माहौल यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
ज्ञानेन्द्र शाह फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि त्यो दिनको माहौल के थियो यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी स्मरण गरौँ, पछिल्लो समयमा ज्ञानेन्द्र शाहप्रति शेरबहादुर देउवाको नकारात्मक सोच आएको, तर स्मरण गरौँ कुनै दिन तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाह राजा हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा थिए, असक्षम भनेर ज्ञानेन्द्र शाहले उनलाई अपदस्थ गरे। फेरि पछि प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई ल्याउँदा शेरबहादुर देउवाले त्यसबेला प्रतिक्रिया दिएका थिए, जुन मिडियामा आएको थियो, गोर्खाका राजाले न्याय दिन्छन्, यो शब्द शेरबहादुर देउवाले बोलेका थिए। त आज व्यक्तिको बारेमा कङ्ग्रेस कन्भिन्स छैन, तर राज संस्थाको विषयमा लगभग नेपाली कङ्ग्रेस कन्भिन्स भएको यो सङ्केतहरू देखिएको छ। र यति बेला संयुक्त जनआन्दोलन समितिले विभिन्न निकायमा पनि औपचारिक रूपमा पत्र पठाइसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि पत्र पठाइसकेको छ। बालेन शाहबाट भने उत्तर आउन बाँकी रहेको जानकारी पनि संयुक्त जनआन्दोलन समितिले दिएको छ। र त्यस्तै नेपाल स्थित राष्ट्रसङ्घका प्रतिनिधि, युरोपेली युनियन, सार्क, त्यस्तै सार्कको कार्यालय र एमनेस्टी इन्टरनेसनल लगायतलाई पनि यो संयुक्त जनआन्दोलन समितिले औपचारिक रूपमा 15 गतेदेखि हुन लागिरहेको यो आन्दोलनको बारेमा जानकारी गराएको छ। त दर्शकवृन्द, अब यी समग्र परिस्थिति एकातिर छन्, अब के हो कसो हो भन्ने खालको स्थिति आएको छ। अहिले यो संयुक्त जनआन्दोलन समितिमा हो, हिजोको दिनमा हामीले स्मरण गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एकातिर, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अर्कोतिर, संयुक्त जनआन्दोलन समिति एकातिर, यसरी तितर बितर थिए। तर यति बेला सबै एक ठाउँमा उभिएर 15 गतेबाट राज संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्य कायम गर्नुपर्ने, प्रजातन्त्र सहितको भनेर यो एजेन्डा लिएर अनिश्चितकालीन आन्दोलनको घोषणा गरिसकेका छन्। अहिले सबै एकै ठाउँमा आएका छन् र उत्साहित देखिएका छन् राजावादीहरू। यो दृश्य हेरौँ।
जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
एकातिर राजावादीहरू उत्साहित देखिएका छन् भने अर्कोतर्फ ओली नेतृत्वको सरकारले एकपछि अर्को गर्दै राजावादीहरूलाई कर्याप झ्याप पनि पारिरहेको छ, मुद्दाहरू चलाइरहेको छ, धरपकड जारी राखेको छ र बेस केलाई बनाएको छ भने 15 गतेको तिनकुनेको घटनालाई। त यसमा जो तोडफोडमा आगजनीमा संलग्न भए उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर सबैले भनिरहेका छन्। अब राष्ट्रिय मानव अधिकार आयोगले छिट्टै नै आफ्नो धारणा सार्वजनिक गर्ने 15 गतेको तिनकुनेको घटनामा भनेको थियो, तर अहिलेसम्म गरेको छैन। अब 15 गतेको आन्दोलन सुरु हुन लागिसक्यो। राष्ट्रिय मानव अधिकार आयोगले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। राष्ट्रिय मानव अधिकार आयोगको काम कस्तो छ दर्शकवृन्द, अब योभन्दा हामी धेरै व्याख्या नगरौँ। एकातिर आगजनी गर्ने, तोडफोड गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, तर के सरकारले चाहिँ, राज्यले चाहिँ अनावश्यक बल प्रयोग गर्न पाउँछ? निर्दोषमाथि गोली चलाउन पाउँछ? आम सर्वसाधारण निर्दोष जनताको छातीमा ताकी ताकी गोली हान्न पाउँछ? ज्यान लिन पाउँछ? तिनीहरूको ज्यान फर्किन्छ? उनीहरूको जुन गोली लागेर घाइते भएका छन् अहिले पनि जीवन के हो थाहा छैन, उनीहरूको जीवन भोलि के हो, यसरी अङ्गभङ्ग बनाउन पाउँछ? यसमा सत्य तथ्य ल्याउनको लागि एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउन नपर्ने, तर सरकारले अस्वीकार गरेको छ, किमार्थ हुँदैन भनेको छ। त दर्शकवृन्द, यो विषयमा हाम्रा सहकर्मी निशा कार्कीले एउटा रिपोर्ट तयार पारेकी छन्। हामी उक्त रिपोर्ट, विशेष रिपोर्ट यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
तिनकुने घटनाको अनुसन्धान सकाएर प्रहरीले प्रतिवेदन तयार पारे पनि निष्पक्ष छानबिन समिति बनाउन भने सरकार अनिच्छुक देखिएको छ। 54 दिन लगाएर तयार पारेको प्रतिवेदनमा काठमाडौँ प्रहरी परिसर बाहेक प्रहरी अधिकारीलाई पनि समावेश गरिएको छ।
अनुसन्धानमा प्रहरी प्रधान कार्यालयबाट एसएसपी कृष्ण पङ्गेनी, उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसपी प्रवीण धिताल, जिल्ला प्रहरी परिसर ललितपुरका इन्सपेक्टर नानीकाजी थापा, उपत्यका अपराध अनुसन्धान कार्यालय ललितपुरका शाखाका इन्सपेक्टर राजेश महर्जन लगायत रहेका छन्। यो घटनामा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन प्रहरीले बुझाएको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रोह, सङ्गठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र सहित सांसद धवल शमशेर राणा समेत थिए। तर राणा स्वास्थ्यको कारण र मिश्र सर्वोच्चको बन्दी प्रत्यक्षीकरण निवेदनका आधारमा थुनामुक्त भइसकेका छन्। राजसंस्थाको मागसहित प्रदर्शन गराउने मुख्य कमान्डरको भूमिकामा रहेका दुर्गा परसाई भने घटनाको 2 सातापछि मात्रै पक्राउ परे। उनी हाल थुनामै छन्। प्रदर्शनका संयोजक नवराज सुवेदीलाई भने प्रहरीले केही दिन नजरबन्दमा राख्यो, तर पक्राउ भने गरेन। राजावादीहरूको उद्दण्डतासँगै राज्यको पनि अनावश्यक दमनले निम्तिएको तीनकुने घटनामा एक पत्रकारसहित 2 जनाको मृत्यु र दर्जनौं घाइते भए। प्रदर्शनकारीले दर्जनौं निजी तथा सरकारी गाडी र घरमा आगजनी गर्दा अर्बौंको क्षति पनि भयो। सरकारले भने आफ्नो कमी कमजोरी ढाकछोप गर्न लागि परेको छ। नागरिक स्तरबाटै घटनाबारे सत्य तथ्य छानबिनको माग उठेको छ। तर सरकार राजावादीको हिंसात्मक प्रदर्शन आपराधिक प्रकृतिको भन्दै निष्पक्ष छानबिन समिति बनाउन आलटाल गर्दै आएको छ।
यसै चैतको 15 गते भएको तिनकुनेमा जुन घटना भयो, जुन प्रदर्शन भयो, यसमा कुनै दुविधा छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई हुल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु।
तिनकुने घटनामा न्यायिक छानबिन समिति बनाए छानबिन गलत ठाउँमा पुग्ने सरकारको तर्क छ। घटनाको जिम्मेवारी सरकारले राजावादीहरूलाई नै सुम्पिएको छ। प्रदर्शन स्थलभन्दा भित्र गल्लीमा हिँडिरहेका सर्वसाधारण नागरिकलाई गोली लाग्नु, प्रदर्शन स्थलमै पनि सामान्य अवस्थामा उभिरहेकामा गोली चल्नु, घरमाथिबाट प्रहरीद्वारा अश्रु ग्यास प्रहार हुनुले अहिले प्रहरीले गरेको छानबिन निष्पक्ष नहुने र तिनकुने घटनामा न्यायिक छानबिन समिति बनाउनु पर्ने माग उठेको देखिन्छ। एकतर्फी कसैलाई दोषी देखाउनु गलत भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि घटनाको सत्य तथ्य बाहिर ल्याउन तुरन्त निष्पक्ष छानबिन आयोग गठनको माग गरेको छ।
पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु।
अहिले राज्यका सुरक्षा निकाय लगायत सत्तारूढ दलहरू राजावादीको मात्रै दोष देखाएर सरकारका कमी कमजोरी छोप्ने दाउमा लागेका छन्। सहज परिस्थितिमै निहत्था नागरिकमाथि गोली हान्ने आदेश सरकार र गृह प्रशासनले दिएको हो भने त्यो राज्य निर्देशित जघन्य अपराध हो। प्रदर्शनकारीले पनि शान्तिपूर्ण प्रदर्शनको नाममा अराजकतालाई प्रश्रय दिएको पाइए कानुनी दायरामा ल्याइनुपर्छ। त्यसैले घटनाको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति गठन गरी राज्य पक्ष या राजावादी जोसुकै दोषी देखिए तिनलाई दण्डित गरी कानुनी राज्यको प्रत्याभूति दिलाउन सरकारले पहल गर्नुपर्छ। यदि यो घटनाको सत्य तथ्य उजागर गर्न न्यायिक समिति गठनको आँट नगरिए सरकार आफैले राजावादीको आन्दोलन दबाउन नियोजित रूपमा राज्य आतंक सिर्जना गरेर हिंसात्मक बनाएको पुष्टि हुनेछ।
त दर्शकवृन्द, यो विशेष रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। नेपालको जियोपोलिटिक्स कता जान्छ, कसरी परिणाम आउँछ, कसको गठजोड कोसँग हुन्छ, अब के हुन्छ यो भन्न निकै नै गाह्रो छ। अहिले नेपालको राष्ट्रिय राजनीति निकै नै सलबलाएको छ। अहिले यो जुन सलबलाहट छ यो कहाँ गएर टुङ्गिन्छ, कुन मोड कुन धार यसले समात्छ, कुन बाटो तय गर्छ, यो कुराहरू भन्न बाँकी नै छ। तर 15 गतेदेखिको राजावादीहरूको आन्दोलनको गृह कार्यलाई भने राजावादीहरूले तीव्र बनाएका छन्। हस्त दर्शकवृन्द, आजको समग्र यही जानकारीका साथ आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।